मेरो बिहानीको सुरुवात चाहिँ है यो अदुवा, अलैँची, तेजपत्ता लगाएर बनाएको मिठो चियाबाट सुरु हुन्छ। अनि चाहिँ म लाग्छु सानो करेसाबारीतिर, जुन चाहिँ मैले आफैले स्याहारेर आफैले रोपेर हैन बनाएको हो। अनि हुन त सबै चिजले अब सबै बोट बिरुवा सबै सप्रिन्छ भन्ने चाहिँ छैन, कुनै कुनै त्यसै मरेर जान्छ, फल नदिने मरेर जान्छ। तर पनि यत्तिको भयो, एकदमै खुसी लाग्छ। हेर्नु न यो भेन्डी मैले तरिका नजानेको कि है, टिप्नै नसकेको कि, कति बल लाउनु पर्यो। यो भेन्डी चाहिँ अलिक सासानोमै टिपिहाल्न पर्छ, एक दुईवटा भए पनि टिप्न पर्छ, नभए हेर्नु न यत्रो ठुल्ठुलो भएर बसेको हुन्छ, नाश हुन्छ नि त। आफूले कति मेहनत गरिन्छ अनि नाश गर्न त कहाँ डर लाग्छ त होइन। अनि अब यो फर्सी फल्ला कि नफल्ला भन्ने भइरहेछ, यत्रो यत्रो दाना लाग्छ अनि फेरि त्यत्तिकै अब कुहिएर जान्छ कि के गर्ने होला, अडिँदै अडिँदैन। औषधि लाउनु पनि अब आफूले बारीमा रोपेको 100% अर्ग्यानिक त गर्नै पर्यो, किन औषधि लाउने है। सासानो चिचिलाहरू बनाइराखेको छ, ठुलो होला कि नहोला। त्यसै बिचमा मैले एउटा राम्रो जङ्गली फुल पनि देखिहालेँ, किन एक क्लिप नराखौँ त भनेर यसो एड मात्रै गरे हो। अनि अब यो लामो बोडीहरू, यो लामो बोडीको चाहिँ मेरो छुट्टै कहानी छ कि। अब अलिकति सानो हुँदाखेरि त्यतिखेर दाईहरू हुनुहुन्थ्यो, अनि दाईहरूसँग रोप्दाखेरि अब यति धेरै फल्ने यो बोडी है, आमामा खाँदा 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 फार पुग्यो क्या। अनि त बजारमा किनेर पनि खासै खाने गरेको छैन। अनि मदिसे काँक्रा भन्छौँ हामी चाहिँ, कसैलाई डोमिनेट गरेको चाहिँ होइन, तर अब मधेसमा फल्ने भएकोले मधेसे काँक्रा। यो लजावती झारलाई देख्दाखेरि तपाईँहरू कतिजनाले यसरी चलाउनुहुन्छ के? म त देख्नै हुँदैन, सधैँ चलाएको चलाएकै चलाएको चलाएकै है। हेर्नु न यहाँ अब चलाउँदा चलाउँदै झार रहेछ, म त कन्फ्युज भइदिएर। अब यसरी सबै तरकारीहरू लाउँदाखेरि कुनै आफै पनि उम्रेको हुनसक्छ होइन। यो चाहिँ आफै उम्रेको बोडी हो। पहिला सिजनमा रोप्दाखेरि अब दानाहरू झरेको हुन्छ नि त सुकेर, अनि तिनीहरूले गर्दाखेरि आफै उम्रेको हो। सबै मेरोमा भएको तरकारीहरूलाई अलिअलि अलिअलि क्लिप देखाउँदै हिँड्दैछु के। अब सबै त ठुलो भएको छैन, टिप्नलाई मिल्दैन पनि। त्यसै बेला झार देखिहालेँ, झार देखेपछि है त्यतिकै छोड्न त कहाँ मन लाग्छ र। खासमा म तरकारी टिप्न गएको मान्छे झार देखेपछि झार पनि उखालेर आएँ कि। मलाई चाहिँ झार अलिकति पनि देख्न मिल्दैन, मलाई त कस्तो बारी नै पस्न मन लाग्दैन कि झारै झार देख्यो भने त। ल अब यहाँ चाहिँ तरकारीहरूको फुल क्या, कुन राम्रो छ यसो भनिदिन पर्यो है, कुन फुल चाहिँ राम्रो रहेछ त। यो फर्सीको चाहिँ फुल नदेखेर मैले फलै लगाइदिएको होइन। अब यति टिपिसकेपछि चाहिँ यसो फुलहरू पनि देखाऊँ न त होइन। अब फुलहरू नदेखाइ त कसरी भयो र। अब फुलहरू सँगसँगै मेरो मिनी भ्लग पनि यहीँ सकिन्छ। हस् त, धन्यवाद।